को समग्र विकासका लागि मुख्य मुख्य 5-7 वटा विषयवस्तुहरूको बारेमा मैले भन्दै आइराखेको छु र यो समेलिया शिविरमा पनि त्यही समस्याले तपाईँहरू आक्रान्त हुनुहुन्छ। तपाईँहरू धेरै नै पीडादायी अवस्थामा हुनुहुन्छ। यहाँको जङ्गली जनावरहरूको आतङ्क छ। जङ्गली जनावरहरूले यहाँ अब पटक पटक यहाँ अस्ति पनि म आउँदाखेरि 3-4 दिन आउँदाखेरि, 3-4 दिन अगाडि आउँदाखेरि पनि यहाँनिर बाघले मान्छे खाएको थियो, गैँडाले मान्छे मारेको थियो। मैले प्रत्यक्ष उहाँको परिवारजनहरूलाई भेटेर मैले उहाँहरूको प्रत्यक्ष बाघले मान्छे खाएको, मान्छेको हाडखोर केही पनि भेटेको छैन। सामान्य रगत र माटोमा लतपतिएको रगत हेरेर परिवारको त्यो दर्दनाक पीडा देखेर मैले एकदम आफूलाई पनि दुखी मैले महसुस गर्दै म फर्केको थिएँ। उहाँको परिवारजनहरूसँग मेरो भेटघाट भएको थियो र यो खालको दर्दनाक अवस्था छ, मानवीय क्षति छ, बालीनालीको क्षति छ, जोखिम छ, बाढीको जोखिम छ, जङ्गली जनावरहरूको जोखिम छ, विकासको अवस्था हेर्दाखेरि पछाडि परेको छ। र यो माडी क्षेत्र, यो क्षेत्रमा, यो समेलिया क्षेत्र, यो शिविर क्षेत्रमा पनि गर्नुपर्ने कामहरू यिनै नै छन्। यसर्थ यहाँहरूले देख्नुभएको छ, भरतपुर महानगरपालिकामा म 9 वर्ष नगर प्रमुख भएर भरतपुर महानगरपालिकाको मेयर भएर मैले काम गरेँ र गर्दाखेरि आज भरतपुर देशले सुन्ने गरी, देशले अनुभूति गर्ने गरी विकासले एउटा फड्को मारेको छ। भरतपुर एउटा विकासको मोडेल बनेको छ। त्यसै गरी अब माडी, मैले भनेको छु, भरतपुरमा धेरै भएको छ, बाटाघाटा भयो, जङ्गली जनावरहरूको रोकथाम भयो, त्यसको मेषजाली फाउन्डेसन काम भयो, नारायणी तटबन्धन जस्तो बृहत योजना हामीले लगभग सम्पन्न गऱ्यौँ। लगभग 25 किलोमिटरभन्दा बढी नारायणीको तटबन्धन गरेका छौँ। त्यसै गरी अब हामीले रिउ करिडोर र रिउ नदीमा तटबन्धन गर्ने, करिडोरको विकास गर्ने, त्यहाँनिर बाढीको जोखिमलाई पनि नियन्त्रण गर्ने, जङ्गली जनावरहरूमा पनि घेराबार लगाएर जङ्गल क्षेत्रमा मानव र वन्यजन्तुको द्वन्द्वलाई नियन्त्रण गर्नका लागि घेराबार, त्यसको मेषजाली फाउन्डेसनको कामहरू पनि अगाडि बढाउने। माडी क्षेत्रमा गर्नुपर्ने धेरै छ। किसानका खेतहरू बाँझै छन्, यहाँ सिँचाइको व्यवस्था छैन, मलको आवश्यक पर्याप्त मात्रामा मलको यहाँ व्यवस्थापन हुन सकेको छैन। धेरै मर्का छ, कठिनाइ छ, समस्या छ, दुःख छ, खास गरेर माडी क्षेत्रको लागि। अबको मेरो मुख्य ध्यान माडीमा जान्छ भनेर भनेको छु। जसरी भरतपुरको विकास गरे त्यसैलाई अनुसरण गरेर माडी क्षेत्रको विकास गर्ने हो। त्यसर्थ तपाईँ सम्पूर्ण समेलिया शिविरवासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँको पीडा विगतमा थियो, विगतमा पनि धेरै परिवर्तन भएको छ। यहीँ अलि अवरसम्म आउने बाटो पिच भएको छ, अब भित्रभित्र ल्याउनु पर्नेछ, त्यसलाई अझ विस्तार गर्नुपर्नेछ, बाटाघाटा बनाउनु पर्नेछ, पुल पुलेसा बनाउनु पर्नेछ, नदी नियन्त्रण गर्नुपर्नेछ, जङ्गली जनावरहरूको त्यसलाई जोखिमलाई नियन्त्रण गर्न हामीले घेराबार लगाउनु पर्नेछ। यी सबै कुराहरू हामीले गरेर आएको, रेनु दाहाल काम गरेर आएको मान्छे हो, नयाँ नौलो अनुहार होइन, कामले प्रमाणित भएको एउटा उम्मेदवार माडी नगरले पाएको छ। यसर्थ यो समयलाई खेर नफाल्नु होला, यो अवसरको रूपमा माडी क्षेत्रले लिनु होला। मैले त जहिले पनि भन्ने गर्छु, मैले जे भन्छु जनताको बिचमा गरेको बाचा म पुरा गर्छु। मैले एकछिनलाई जनताको बिचमा जनतालाई त्यो आश्वासनहरू दिने र काम नगर्ने परिपाटी सायद तपाईँहरूले पनि अनुभूति गर्नुभएको छ, त्यो छैन। यो उम्मेदवारको हैसियतबाट मैले प्रतिबद्धता तपाईँको बिचमा व्यक्त गर्न चाहन्छु। यसर्थ यहाँहरू ढुक्क हुनुहोस्, विकास अब यो ठाउँको हामी गर्छौँ, हामीले गरेर आएका छौँ, गर्ने हामीले नै हो। यो ठाउँको माया हामीलाई छ, यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको, यो पश्चिम चितवन, खास गरेर चितवन क्षेत्र नम्बर 3 मै जन्मेको, यहीँ हुर्केको, यहीँ पढेको, यहीँ बढेको, दुई दुई कार्यकाल मेयरको रूपमा कार्य सम्पादन गरेको, सबै हिसाबले पनि प्रमाणित भएको उम्मेदवार यो क्षेत्रले पाएको छ। पक्कै पनि यो अवसर यहाँले लिनुहुनेछ, यसलाई आत्मसात गर्नुहुनेछ, आफ्नो अमूल्य मत दिनुहुनेछ र निर्वाचित गरेपछि यो ठाउँको विकास म गर्नेछु। यो अवसर यो क्षेत्रले अमेलिया शिविरका सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदी बहिनीहरूले यो अवसर मलाई प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।